Digital. Enjoy with us.
यो जङ्गी छ भन्ने थाहा हुँदा तिमीहरूले किन उचाल्छौ यसलाई फेरि? त्यहाँ मेरो कागजहरू, मेरो लाल पूर्जा, पैसा सबै छ। त्यसले च्याती भने तेरो ढाड।
ए मैसाब, चाँडो बाहिर आइसु न भन्या, भित्र गाईको कागजपत्र छ रे क्या। हजुर ढुकेर च्यातिसो भने फेरि मेरो ढाडले पालो नपाइसला नि फेरि। सानकाजी भन्ने
भनिस् खुब। तिमी जाऊ, तिमी जाऊ।
हजुर गइसक्यो न, मैले भनेको कहाँ मानिसिन्छ त? हजुर गइसक्यो, एकचोटि भनिस्यो न हजुरले।
तिमी गएर भन न।
मैले भनेको मानिसिन्न, हजुर गइसक्यो न।
तँलाई त
भयो त नि।
ए नानी, लौ न, केही बित्यास नगर्न। होइन, यसले त बर्बादै पार्ने भई। हामी मध्ये कसैले यसलाई भित्रबाट बाहिर ल्याइदिए त मेरो कल्याणै हुन्थ्यो। मै मात्रै चिच्याइराख्ने, तैँले पनि केही भन्न छैन।
होइन, मलाई मात्रै कति थर्काउँछौ? नथर्काइसोस् न हजुर, सातो जान्छ क्या। मैसाब बाहिर निस्कियोस् न, यहाँ टेन्सन भइसक्यो। अहिले मालिकले फेरि गाला रन्काइसिन्छ।
ठिक भनिस्।
आया, गाला रन्काइसियो।
भाइ, होइन, यो कहाँ गएको कुदेर?
अझै थप्पड हान्ने बाँकी छ। माफी मागे हो अनि मुखले भने हुँदैन के अरे? इन्कमिङ मात्र हो, आउटगोइङ छैन? सरी, माफी दिएँ मैले।
ए हेर त सेरी, मऱ्यो कि क्या हो?
होइन, मुटु चलिरहेछ, जिउँदैछन्।
यसलाई भित्र लिएर हिँड। ल ल, भित्र ल।
ड्याडी कहाँ होइसिन्छ? मलाई गाह्रो भयो। रुबी, रुबी, कोही छ? ढोका खोल न, ढोका खोल न, ढोका खोल न।
ज्वरो त टन्नै छ सेरे, डाक्टर बोला त।
हस्
पर्दैन, म जान्छु अब।
दाइ, तपाईँ यो अवस्थामा कहाँ जानुहुन्छ?
भाइ, तिमीलाई यस्तो ज्वरो आइरहेछ, यस्तो अवस्थामा कहाँ जाने? खुरुक्क न आराम गर त।
मैले जानै पर्छ। प्लिज म माथि आफ्नो समय खर्च नगर्नुहोस्।
मैया, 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 उठ्नुहोस्, उज्यालो भयो।
मैया रातभरि यहीँ थियो।
हो नि, उहाँ यहीँ होइसिन्थ्यो।
हजुरलाई हनहनी ज्वरो आएर उहाँले पानीपट्टि गरिदिस्यो अनि हजुरलाई अलि हल्का भएपछि उहाँ पनि सुतिस्यो। बोल्न सक्ने भए हजुरलाई के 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 सोधेर दिक्क पारिसिन्थ्यो। के गर्नु, दैवको लेखा बिचरी।
उसो भए तिमी डाक्टर हौ?
डाक्टर आशिष अमात्य।
अनि तिम्रो यो हालत कसरी भयो त?
मेरो लाइफ नर्मल चलिरहेको थियो, मेरो प्रोफेसन, काम, र त्यही वर्ष मेरो बुवा पनि बित्नुभयो। र अचानक एक दिन
तपाईँको सिटी स्क्यान सिम्टम्स र इनिसियल रिपोर्ट हेर्दा क्यान्सर जस्तो देखिन्छ, तर अत्तालिनु पर्दैन। थरो स्क्यानिङ गरेपछि मात्रै कन्फर्म हुन्छ। त्यसको लागि तपाईँ युएस जानु पर्ला।
Brain cancer
brain tumour, त्यो पनि लास्ट स्टेज।
हो दाइ, र सायद मसँग धेरै समय पनि छैन।
यो संसारमा सबैको आफ्नै वेदना छ भाइ। नानी र म सानै हुँदा हाम्रो बाआमा नि हुनुहुन्थ्यो। आमासँग नानी साह्रै क्लोज थिए।
दादा, हजुर कति पर फाल्न सक्नुहुन्छ, फाल्नु।
ल हेर है त, म गएँ लिन।
बाबु,
आमा! आमा! बाबा! बाबा!
त्यसपछि हाम्री नानीको आवाजै गयो। मैले कति कोसिस गरेँ उसको आवाज फर्काउनलाई, तर मैले सकिनँ भाइ, मैले सकिनँ।
तर तपाईँ त्यस्तो सक्षम हुनुहुन्छ, मैयालाई विदेश लाने ट्राई गर्नु भएन? उता जजाको भए उसको आवाज फर्किन्थ्यो कि?
आमा बित्नु भएकै साल बा पनि बित्नुभयो। त्यसपछि नानीको जिम्मेवारी अनि यो गाउँघरको खेती, मेरो त्यतातिर ध्यानै गएन भाइ।
हुनुलाई त कसले पो टार्न सक्छ र, तर मलाई विश्वास छ मैयाको आवाज अवश्य फर्किन्छ। म एकचोटि कोसिस गर्न चाहन्छु, तर एउटा सानो रिक्वेस्ट छ। मेरो रोगको बारेमा मैया र अरू कसैलाई पनि केही नभनिदिनुहोस्।
मैसाब कहिले पनि बाहिर एक्लै गइसिन्न, सधैँ मैसँग गइसिन्छ। आज हजुरसँगै जाँदै होइसिन्छ, ख्याल राख्नु है।
भइहाल्छ नि।
मलाई धेरै दिनदेखि यो ठाउँ आउनु मन थियो। राम्रो छ है। उता जाउँ न है, अलि राम्रो देखिन्छ कि। माया, के भयो? माया, एउटा कुरा सधैँ याद राख्नु, मैले तिमीलाई सधैँ माया गर्नेछु, म रहे पनि नरहे पनि।
कल रात से शिवजी हमर माथा पर चढ़कर तांडव कर रहल बा, मार एकरा के। अरे डाक्टर, आज कसरी ताण्डवलाई याद गरिस्?
के गर्ने ताण्डव, याद गर्नै पर्ने भयो।
आखिर तैँले थाहा पाइस् छैन अशेष, यो शराफतको दुनियाँमा केही रहेको छैन रे अशेष। जे साला शराफतको दुनियाँको पछाडि पडल न, ऊ साला यी धरती छोड्के चला गेल। का कहत रे डाक्टर?
ना रे ताण्डव, हमका ये पठवा नहीं पढ़ावत, यही अच्छा होई।
त अहिलेसम्म बदलेको छैनस् दोस्त। त बोल, हमर दरबारमा काहे एलो? बोला ना, केकर टांग हात तोड़े के चाहिए?
कसैको हात खुट्टा भाँच्नु पर्दैन, तैँले एकजनाको आवाज फर्काउन मलाई हेल्प गर्नु पर्यो।
आवाज? अरे दोस्त, तू त बोल, केकर आवाज फर्कावे पड़ी? अरे ये ताण्डवले चाहे भने मरेको मुर्दाको पनि आवाज निस्किन्छ रे। बोल, हम का करब? तेरो दिमाग खराब छ?
म यो काम गर्दिनँ दोस्त। यी ताण्डव केकरो किडन्यापिङ कर सकेला, केकरो टांग हात तोड़ सकेला, लेकिन यी जान मारे वाला बात न कर।
अशेष दाई, यो सब के हो? यस्तो पनि हुन्छ? यो त हद भयो। को मर्दैछ?
म यहाँ सानै हुँदाखेरि उसको आँखैको अगाडि उसको आमा बितेको देखेर उसको बोली हराएको छ र म मेरो पेसाको नाताले पनि म त्यही अवस्था सिर्जना गर्न चाहन्छु जुन देखेर उसको बोली फर्कियोस्।
अच्छा, यो प्रीति प्रेमको कुरा छ। ठिक छ,
म भोलि मैयालाई त्यही भिरमा लिएर जान्छु जुन ठाउँमा त्यो घटना घटेको थियो र म गइसकेपछि तिमीहरू पनि त्यहाँ आउनु।
त्यहाँ आएर के गर्ने?
तिमीहरू आएपछि मैयाको आँखैको अगाडि मलाई कुटेर तिमीहरूले त्यही ठाउँबाट फालिदिनु जुन ठाउँबाट उसको आमा झर्नुभएको थियो। त्यसपछि मैया आत्तिन्छ, ऊ चिच्याउन खोज्छ, कराउन खोज्छ, बोल्न खोज्छ। उसको मनको तरङ्गले उसको मस्तिष्कलाई आदेश दिन्छ बोल भनेर, आवाज निकाल भनेर। र मलाई पुरै विश्वास छ ऊ बोल्न सक्छ, उसको आवाज आउँछ।
Love you हमेशा।
Love you too. Love you हमेशा।
I love you. Love you